प्रस्तावित प्रधानन्यायाधीश दीपक राज जोशीलाई अनुमोदन नगर्न संसदीय सुनवाई समितिमा नेकपाका सदस्यहरूले सहमति मागेपछि कांग्रेसले 2 दिन पर्खन भनेको छ। दुई रातमा आग्रह नपलाए जोशी प्रधानन्यायाधीश बन्ने सम्भावना टरेको छ, किनकि सत्तारूढ गठबन्धनसँग मात्र पनि समितिमा 2/3 छ। पार्टी नेतृत्वसँग छलफल गर्ने कांग्रेस सांसदको आग्रहपछि सुनवाई समितिको बैठक बुधबार अपराह्न 3 बजेसम्मका लागि स्थगित भएको छ। मंगलबार कांग्रेसले सबै जिल्लामा आन्दोलन गर्ने कार्यक्रम रहेकाले बैठक बुधबारसम्मको लागि स्थगित गरिएको कांग्रेस सांसद एवं संसदीय सदस्य भीमसेन दास प्रधानले बताए। संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि सिफारिस गरेका जोशीको संसदीय सुनवाई भने गत बिहिबार नै सकेको छ। सुनवाई सकेर निर्णय गर्न शुक्रबार र आइतबार बैठक बोलाए पनि छलफल बिना नै स्थगित गरिएको थियो। सोमबार भने जोशीलाई सर्वसहमत अस्वीकृत गर्दै नयाँ प्रधान न्यायाधीशको खोजी गर्ने निचोडमा सत्तारूढ दल पुगेपछि कांग्रेसले समय मागेको हो। ज्येष्ठ सदस्यका रूपमा समितिको अध्यक्षता रहेका लक्ष्मणलाल कर्णले सहमतिकै आधारमा बैठक सारिएको बताए। उनले भने जोशीको सुनवाई सकिए पनि त्यसपछिको छलफल निष्कर्षमा पुगेको छैन। सबै सदस्यको सहमतिमै बैठक फेरि स्थगित भएको हो। सत्तारूढ नेकपाका संसदीय सुनवाई समितिमा रहेको 9 सदस्यले बैठक अघि पार्टीका नेतासँग छलफल गरे। संसदीय दलको कार्यालय सिंहदरबारमा पार्टी उपनेता सुवास नेवाङ, पूर्व महान्यायाधीश वक्ता हरि फुयाल, अधिवक्ता टीकाराम भट्टराई, नेकपाका प्रमुख सचेतक देव गुरुङ र नेकपाबाट सुनवाई समितिमा रहेका सदस्यबीच छलफल भएको हो। स्रोतका अनुसार त्यसअघि समिति सदस्यले प्रधानमन्त्री एवं दलका नेता केपी शर्मा ओलीसँग पनि छलफल गरेका थिए। विभिन्न चरणमा छलफलपछि सके सर्वसम्मत नभए दुई तिहाईबाट अस्वीकृत गर्ने निर्णयमा नेकपा पुगेको हो। कांग्रेसको पनि सहमति लिएर सर्वसहमतिले अस्वीकृत गर्ने भन्ने निष्कर्षमा पुगियो। कांग्रेस नआए पनि दुई तिहाई सत्तापक्षसँग छ, सत्तारूढ दलका एक सांसदले भने। सोमबार अपराह्न 2 बजे बोलाइएको बैठक 1 घण्टा ढिला सुरु भयो। बैठकमा सत्तारूढ दलका सांसदले जोशीले गरेका विवादास्पद फैसला, शैक्षिक प्रमाणपत्र विवाद, सुनवाईका क्रममा उठाइएका प्रश्नको चित्तबुझ्दो जवाफ नआएको लगायतका कारणले उनलाई सर्वसहमत अस्वीकृत गर्नुपर्ने प्रस्ताव राखेको थियो। त्यस्तै सोमबारको नयाँ पत्रिकामा प्रकाशित जोशीको अन्तर्वार्ताको विषयमा पनि बैठकमा छलफल भएको थियो। अन्तर्वार्तामा जोशीले भनेका थिए, छानबिन गर्नका लागि जुन सुनवाई समिति गठन भएको छ त्यसको कार्यविधि मिल्दो नमिल्दो आफ्नै विषय होला, छानबिन त हुनु पर्यो, तर सोध्ने मान्छेले कति सोध्ने कति बुझ्ने, भटाभट प्रधान न्यायाधीशलाई बोलाएर कटघरामा उभ्याए जस्तो त गर्नु भएन नि। यस्तो अभिव्यक्ति दिएर प्रस्तावित प्रधान न्यायाधीशले संसदीय गरिमा घटाएको दावी सदस्यहरूको थियो। तर कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्की लगायतले जोशीलाई अस्वीकृत गर्ने विषयमा पार्टी नेतृत्वसँग छलफल गरेर मात्र निर्णयमा पुग्ने बताएपछि छलफल निष्कर्षविहीन भयो। स्रोतका अनुसार सर्वसहमत अनुमोदन गर्ने मनसायका साथ समिति बैठकमा कांग्रेस सांसदहरू थिए, तर सत्ता पक्षका सांसदले एकाएक अस्वीकृत गर्ने प्रस्ताव ल्याएपछि कांग्रेस सांसदले थप छलफलको आवश्यकता भन्दै बैठक सार्न आह्वान गरेका हुन्। बैठकपछि नेकपाका सांसद सुरेन्द्र पाण्डेले स्वीकृत नहुने अवस्थामा के गर्ने भन्ने विषय नियमावलीमा भएअनुसार अघि बढ्ने बताए। उनले भने, संसदको गरिमालाई बचाउने काम गरौं भन्ने छ। नेकपाकै योगेश भट्टराईले सर्वसहमतको प्रयास नटुङ्गिएकाले बैठक स्थगित भएको बताए। नेकपाकै पार्वत गुरुङले संसदीय समितिको गरिमालाई उच्च बनाउँदै परम्परागत ढङ्गले निर्णय गर्ने प्रचलनलाई तोड्नुपर्ने धारणा राखेका छन्। कांग्रेसले सर्वसहमत सहमतिमा आउन थप छलफल गर्ने बताएका कारण निर्णयमा नपुगेको नेकपाकी अमृता थापाले बताइन्। बैठकपछि कांग्रेसका सांसदले खुलेरै प्रतिक्रिया दिएनन्। कांग्रेस सांसद भीमसेन दास प्रधानले भने, यसअघि सुनवाई सकिएपछि निर्णयमा पुग्ने पार्टीमा छलफल गर्छौं भनेर सत्तापक्षले आग्रह गरेकाले बैठक स्थगित भएको र अहिले आफूहरूले छलफलको आवश्यकता महसुस गरेको बताए। उनले भने, हिजोसम्म सत्तारूढ दलका साथीहरूले पार्टीमा छलफल गर्छौं भनेर समय माग्नुभयो, आज हामीले माग्यौं। समितिका राजपाबाट लक्ष्मणलाल कर्ण र संघीय समाजवादी फोरमबाट राजेन्द्र श्रेष्ठ सदस्य छन्। कर्ण ज्येष्ठ सदस्यको हैसियतमा समितिको अध्यक्षता गरिरहेका छन्। उनले भने, अरू पार्टीको पनि यसै गरौं भन्ने धारणा आएको छैन, म अहिले अध्यक्षता गरिरहेको छु।
जनरल अवस्थामा मत दिन मिल्दैन, मत बराबर भएको अवस्थामा निर्णायक मत दिन मिल्छ। त्यो अवस्था आयो भने मत दिन्छु। फोरम भने सरकारमा छ। नेकपाबाट 9 सदस्य छन्। सत्तापक्ष एक्लैले अनुमोदन वा अस्वीकृत गर्दा 2/3 अर्थात् 10 मत आवश्यक पर्छ। फोरम समेत सत्तापक्षको हैसियतले नेकपाकै निर्णयलाई सहमति जनाउने पक्षमा उभिएको छ। निर्णय के हुन्छ फरक विषय हो, तर सामान्यतया सत्तापक्षको मत एकै ठाउँ पर्छ, फोरम नेता डाक्टर शिवजी राय यादवले भने। संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि जोशीलाई प्रस्ताव गरेर संसदीय सुनवाई समितिमा गत असार 24 गते पत्र दर्ता गरेको हो। सोही दिनले 45 दिनभित्र सुनवाई गरी प्रस्तावित पदको लागि समितिको राय तयार गरी सम्बन्धित निकायमा पठाइसक्नुपर्ने संसद नियमावलीमा छ। यदि 45 दिन कटिसक्दा समेत समिति अनिर्णित भए संवैधानिक परिषदले सिफारिस गरेको व्यक्ति नै सम्बन्धित पदको लागि योग्य ठहरिनेछ। सोमबार अपराह्न 2 बजे बोलाइएको बैठक 1 घण्टा ढिला सुरु भएकै थियो। बैठकमा सत्तारूढ दलका सांसदले जोशीले गरेका विवादास्पद फैसला, शैक्षिक प्रमाणपत्र विवाद सुनवाईका क्रममा उठेका प्रश्नहरूको चित्तबुझ्दो जवाफ नआएका लगायतले उनलाई सर्वसम्मत अस्वीकृत गर्ने बताएका थिए। संसदीय सुनवाई समितिमा भएको विवादमा नाटकीय परिवर्तन आए जोशी प्रधान न्यायाधीश हुने सम्भावना अझै पनि छ। तर समितिले उनलाई अस्वीकृत गरेमा वा त्योभन्दा अघि राजीनामा दिएमा नयाँ प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदले सिफारिस गर्नुपर्नेछ। यसका लागि सर्वोच्चका वरिष्ठ न्यायाधीश ओम प्रकाश मिश्र बलियो दावेदार हुनेछन्। मिश्र प्रधान न्यायाधीश भएका कार्यकाल जम्मा 5 महिना हुनेछ। 18 पुसमा अवकाश पाउने मिश्रपछि अर्को न्यायाधीश चोलेन्द्र शमशेरका लागि बाटो खुल्नेछ। तर जोशी अनुमोदन भएमा मिश्र प्रधान न्यायाधीश हुने सम्भावना स्वतः समाप्त हुनेछ, किनकि उमेरका कारण जोशीले 24 असोज 2076 सम्म प्रधान न्यायाधीश हुन पाउँछन्। तर त्यसअघि नै मिश्रले 18 पुस 2075 अवकाश पाइसक्ने हुनेछन्। जोशी प्रधान न्यायाधीश भएमा चोलेन्द्र शमशेर राणाले 24 असोज 2076 मात्र प्रधान न्यायाधीशको पालो पाउन सक्छन्। तर अहिले नै जोशीको सट्टा मिश्र आएमा आगामी पुसमै चोलेन्द्र शमशेरको पालो आउनेछ। तर अहिले जोशी प्रकरणमा कुनै बोल्ड डिसिजन भएमा उदाहरण अरू न्यायाधीशमाथि पनि दोहोरिन सक्छ। आगामी पुसमा अवसर पाए 4 वर्ष र असोज 2076 अवसर पाए 3 वर्ष चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुनेछन्, किनकि 28 मङ्सिर 2079 मात्र उनी 65 वर्ष पुग्नेछन्। चोलेन्द्रपछि वरीयता अनुसार हरिकृष्ण कार्की, प्रकाशमान सिंह राउत र सपना मल्ल प्रधान प्रधान न्यायाधीश बन्ने लाइनमा छन्। उमेर र शैक्षिक प्रमाणपत्रको विवादमा तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले असामयिक अवकाश लिनु पर्यो। तर पराजुलीको विदाईसँगै कायम मुकायम जिम्मेवारी लिएका र प्रधान न्यायाधीशमा प्रस्तावित समेत भएका दीपक राज जोशी समेत शैक्षिक प्रमाणपत्रमा विवादमा परेका छन्। पराजुली तनहुँका हुन् भने जोशी काठमाडौँका। आश्चर्य, दुवैले वीरगञ्जको नेपाल राष्ट्रिय विद्यापीठबाट प्रवेशिका परीक्षा पास गरेको प्रमाणपत्र पेश गरेका छन्। अझ दुवैले एउटै साल अर्थात् 2029मा तृतीय श्रेणीमा एसएलसी उत्तीर्ण गरेको देखिन्छ। तर आचार्य एउटै विद्यालयका र एउटै ब्याचका पराजुलीको सिम्बल नम्बर 117 छ भने जोशीको 3667 रहेको छ। जोशीले नेपाल ल क्याम्पसबाट आइएल पास गरेको प्रमाणपत्र पेश गरेका छन्। तर सो प्रमाणपत्रमा उनले प्रवेशिका परीक्षा नेपाल राष्ट्रिय विद्यापीठबाट होइन विजय मेमोरियल स्कुलबाट पास गरेको उल्लेख छ। विजय मेमोरियल सिम्बल नम्बर पनि 3667 नै उल्लेख छ। त्यसैले जीवनको सबैभन्दा महत्त्वपूर्ण परिस्थितिमा जोशी आफ्नै प्रमाणपत्रको जालोमा फसेको देखिन्छ।